हेलो गाइज, आज चाहिँ म सुन्दरी जल टु धाप ड्यामको यात्रामा निस्केको छु। मेरो आजको हाइक चाहिँ स्लो हाइक हुनेछ। अनि यहाँ काउन्टरमा शिवपुरी नेसनल पार्कको 100 रुपिसको टिकट लिएर म चाहिँ अब लागेँ धाप ड्यामतिर। वाउ, मौसम एकदम चिल छ।
आज म सुन्दरी जल हाइकिङ आएको छु। स्टेप आज एक्लै भइरहेको छ धाप ड्याम जाने। एकजना साथी आउँछ भनेर मक्ख परेको त फोनै उठाएन। बेलुका अलि छिटै फर्किनु छ, त्यसैले अलि यसमा हिँडिरहेको छु, फास्ट हिँडिरहेको छु। पछाडि सबै छोडेर आइरहेको छु, सकेसम्म अगाडि उता गइरहेको छु, उनीहरूलाई चाहिँ म छोडेर गइहाल्छु। फेरि मेरो चाहिँ अब हिँड्ने भनेपछि हिँड्ने नै हो कि, अब आफू जिद्दी पनि छ, त्यसैले अब धाप ड्याम पुग्ने भनेपछि पुगेरै छोड्ने हो। सर्टकट, थोरै सर्टकट बाटो छ, त्यस्तै 1-1.5 किलोमिटर जस्तो, 2-3 किलोमिटर जस्तो सर्टकट होला। त्यो बाटो गरेर म जान्छु। बेलुका 2 बजेसम्म फर्किने हिसाबले जाने हो भने के हुन्छ होइन।
बेलुका वाकिङ जगिङ गराउनु पर्ला क्या हो।
हो नि, ल मैले छोडिदिएँ। अलिकति उकालो चढेपछि स्ट्रेट बाटो छ। अब यो त शरीरलाई कुल डाउनै भइरहेको छ अहिलेसम्म। हल्का उकालो उक्लियो, पसिना नि आएको थियो, अहिले ठिक छ। अब यहाँ नजिकै सुन्दरी जलको यो ड्याम छ, ड्याम साइड पुग्न लागिरहेको छु। त्यहाँदेखि माथितिर एउटा गाउँ आउँछ, तालखर्क भन्ने गाउँ। त्यो हुँदै अलिकति सर्टकट बाटो जाने विचार गरिरहेको छु, किनभने मसँग थोरै टाइम कम छ, छिटै फर्किनु छ। ओके, ल फाइनल्ली धाप ड्यामको म यो क्लोज पोइन्टमा आएको छु। यो तपाईँले देख्नुहुन्छ, यो चाहिँ धाप ड्यामबाट निस्केर यो निकासा भनौँ न होइन, वा छुट्टै भाइब छ नि फेरि, आमामामा सरर गइरहेको छ। अलिक नजिक जानु मिलेन, टाढैबाट देखाइरहेको छु। वाउ, यो बाटो हो। ए ए ए कडा बाटो। नर्मल्ली तल छिटो हिँड्दा कतिको टाइममा पुगिन्छ भन्दाखेरि 3 घन्टा भनेको त आउँदैन होइन, तर म त्योभन्दा छिटो। यो पनि एउटा प्लस पोइन्ट हो मेरो लागि। वा फाइनल्ली धाप ड्याम चाहिँ यही हो। आज चाहिँ म हेलमेट घरको बगलबाट चाहिँ ओके, यही हो धाप ड्याम चाहिँ होइन। प्रकृति प्रेमी अनि हाइकर्सहरू घुम्न चाहने मान्छेहरूको लागि चाहिँ काठमाडौँ नजिकैको एउटा रमाइलो स्थान यो पनि हो। यहाँ आउन चाहिँ गाडी बाइक पनि आउन सकिन्छ र तपाईँ हिँडेर पनि नर्मल्ली 3-3.5 घन्टामा चाहिँ आरामले आउन सकिन्छ। म चाहिँ आज 2 घन्टामै आइपुगेँ, किनभने म आज एक्लै आइरहेको थिएँ। र यही हो है त ड्याम।